मलाई लाग्छ यो बजेटले माननीय अर्थमन्त्रीज्यू यहाँलाई धेरै धेरै धन्यवाद पनि चाहिँ छ। यहाँले सुरुमै वास्तवमा जुन यो दोस्रो चरणको जुन आर्थिक सुधार भनेर जुन यहाँले बजेट भाषणको सुरुमै वास्तवमा त्यो कुरा यहाँहरूले महसुस गर्नुभयो र त्यो कुराहरू राख्नुभयो। वास्तवमा त्यो चाहिँ निजी क्षेत्रको साँच्चै निजी क्षेत्रले जुन एउटा चाहेको, निजी क्षेत्रले चाहिँ खोजेको र निजी क्षेत्रले जुन एउटा चाहिँ कमन एजेन्डाको रूपमा अगाडि बढ्नुपर्छ भनेको कुराहरूलाई वास्तवमा यहाँहरूले चाहिँ एउटा चाहिँ बजेटमै मेन्सन गर्नुभयो। वास्तवमा त्यसको लागि म हामी सबै निजी क्षेत्रको तर्फबाट म यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहिँ चाहन्छु। र यो भनिरहँदाखेरि हाम्रा कतिपय यो बिचमा चाहे कोभिडको कारणबाट भनौँ, चाहे यो रसिया युक्रेनको चाहिँ कारणबाट भनौँ, चाहे हाम्रा चाहिँ कतिपय डोमेस्टिक नीतिका चाहिँ कारणहरूबाट जुन एउटा यो बिचमा चाहिँ जुन इकोनोमिक एउटा एक्टिभिटी जुन अलिकति सङ्कुचन भएको छ, वास्तवमा यसलाई चाहिँ खुलाउनको लागि, यसलाई चाहिँ बढाउनको लागि वास्तवमा यो कुनै एउटा चाहिँ संस्था अथवा व्यक्ति कसैलाई दोष दिने भन्दा पनि यो सबैको गुणदोषको चाहिँ आधारबाट चाहिँ वास्तवमा यो अहिलेको अवस्था आएको हो र यसलाई चाहिँ कलेक्टिभ हिसाबले वास्तवमा यसलाई चाहिँ समाधान गर्नुपर्छ र कलेक्टिभ हिसाबले चाहिँ हामी अगाडि बढियो भने छोटो समयमा चाहिँ धेरै चिजहरू चाहिँ गर्न सकिन्छ भनेर पनि वास्तवमा हामीले चाहिँ जुन भनेर राखेको चाहिँ थियौँ। मलाई लाग्छ अहिले माननीय अर्थमन्त्रीज्यूको चाहिँ ओभरअल यो बजेटको जुन एउटा ऊ चाहिँ छ, जस्तो यहाँले चाहिँ मौद्रिक नीतिलाई पनि सँगसँगै यो बजेटको चाहिँ उसमा चाहिँ गर्ने भनेर जुन बजेट वक्तव्यमा जुन राख्नु भएको चाहिँ छ, त्यसै गरेर निजी क्षेत्रलाई खास गरेर बजेट भाषणको चाहिँ बेलामा वास्तवमा मैले हाम्रो चाहिँ साथीहरूलाई पनि मैले चाहिँ उ गरेँ, हरेक सहकार्य र हरेक चिज चाहिँ निजी क्षेत्रलाई जुन समेट्ने भन्ने जुन एउटा भन्नाले बजेटले चाहिँ बोलेको छ। माननीय अर्थमन्त्रीज्यू, वास्तवमा हाम्रा पहिला पहिलाका चाहिँ बजेटहरूमा पनि धेरै चिजहरू वास्तवमा बजेटमा चाहिँ राम्रा राम्रा चाहिँ कुराहरू चाहिँ भन्नाले आउने चाहिँ गरेको चाहिँ।